काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ टावरको नक्सा पास प्रक्रियामा नीतिगत भ्रष्टाचार भएको खुलासा गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले यो प्रकरणले महानगरलाई 1 अर्बभन्दा बढी आर्थिक क्षति हुने र ठेकेदारलाई अर्बौंको फाइदा हुने तथ्य सार्वजनिक गरेका हुन्। मेयर शाहका अनुसार 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले न्यून आर्थिक लाभ हुने गरी सम्झौता गरेको थियो। सम्झौता अनुसार चौथो वर्षसम्म वार्षिक 98,33,333 र 30औं वर्षमा 3,90,14,663 रुपैयाँ मात्र महानगरले प्राप्त गर्ने उल्लेख छ। तर 12 तलालाई 19 तला बनाउँदा थप 7 तलाको क्षेत्रफल 1.28 लाख वर्गफुट हुन्छ, जसबाट वार्षिक 23 करोडभन्दा बढी भाडा आउनुपर्ने उनको दाबी रहेको छ। 30 वर्षमा प्रति वर्गफुट भाडा 670 रुपैयाँ पुग्छ, जसबाट थप 7 तलाले मात्रै 1 अर्बभन्दा बढी आम्दानी गर्नुपर्ने हो, उनले भनेका छन्। तर सम्झौता अनुसार महानगरले 3 करोड मात्र पाउँछ, जसले ठेकेदारलाई अर्बौं फाइदा हुन्छ। शाहले भवन निर्माणमा धेरै अनियमितता र अवैधानिक काम भएको पनि बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकाका विकास प्राधिकरणले 2072मा 12 तलाभन्दा माथि नजाने गरी अनुमति दिएको थियो। तर 19 तला बनाउँदा प्राधिकरणको राय र वातावरणीय प्रभावलाई मूल्याङ्कन नलिई नक्सा पास गरिएको छ। एनबिसी 105:20:20 मापदण्ड अनुसार 19 तलाको डिजाइनमा 70% भन्दा बढी कोलुम फेल हुन्छ, उनले भनेका छन्। उनले नक्सापास प्रक्रियामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गम्भीर त्रुटि गरेको आरोप लगाएका छन्। आधिकारिक EBPS प्रणाली बिना विभागीय प्रमुखलाई जानकारी नदिई गुरागाईले हाजिर भएको दोस्रो दिनमै नक्सा पास गरेका छन्। शाहले भने, यो नीतिगत भ्रष्टाचारको अंश हो। उनले गुरागाईलाई सरकारले विशेष म्यान्डेट दिएर पठाएको हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। मेयर शाहले यो प्रकरणमा छानबिनका लागि सम्बन्धित निकायलाई सहयोग गर्न तयार रहेको बताएका छन्। महानगरको आधिकारिक प्रणालीमा अहिलेसम्म नक्सा पास भएको छैन, यो कागजलाई मान्यता दिँदैनौँ, उनले भनेका छन्। हिल्टनको नक्सा पास पनि गुरागाईले त्यही दिन गरेका रहेछन्, यसको पनि छानबिन हुँदैछ। उनले अनियमितता देख्ने जोसुकैलाई महानगरमा सूचना दिन आह्वान गर्दै परिचय गोप्य राख्ने प्रतिबद्धता समेत जनाएका छन्। लोकतन्त्र दिवसको अवसरमा शाहले भ्रष्टाचार रहित समाजको शुभकामना व्यक्त पनि गरेका छन्। हवस् त, ताजा अपडेट अहिलेलाई यति नै। यो भिडियो हेरिसकेपछि मेयर बालेन शाहप्रति तपाईँको धारणा के कस्तो रहेको छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। नयाँ तथा ताजा गतिविधि लिएर हामी फेरि उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।